नमस्कार। शिक्षक सेवा आयोग प्राथमिक तह नमुना प्रश्नपत्र सेट 15 को समाधान। भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्च स्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो? अप्सन ए विक्रम सम्वत 2081 साल जेठ 29 गते, अप्सन बी विक्रम सम्वत 2080 साल जेठ 29 गते, अप्सन सी विक्रम सम्वत 2081 साल असार 9 गते, अप्सन डी विक्रम सम्वत 2080 साल जेठ 19 गते। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्च स्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल जेठ 29 गते। अप्सन ए विक्रम सम्वत 2081 साल जेठ 29 गते। विक्रम सम्वत 81 साल जेठ 29 गते प्रस्थान गर्नुभएको उक्त सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल 2081 असार 1 गते सङ्घीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा जानुभएको थियो। उहाँ 2081 साल असार 5 गते स्वदेश फर्किनु भएको, नेपाल आउनुभएको हो। प्रश्न नम्बर 2, T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? Option A Virat Kohli, option B Sahil Chauhan, option C Rohit Sharma, option D Rohit Paudel. T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? यसको सही उत्तर रहेको छ option B Sahil Chauhan. Sahil Chauhan इस्टोनियाका हुन्। सन् 2024 जुन 17मा साहिल चौहानले साइप्रस विरुद्धको T20 अन्तर्राष्ट्रिय खेलमा 27 बलमा शतक प्रहार गरी कीर्तिमान राखेका हुन्। साहिलले छिटो शतकको कीर्तिमान राख्नुका साथै एकै खेलमा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमान समेत रचेका छन्। एकै खेलमा सर्वाधिक छक्का प्रयोग गर्ने उनले अफगानिस्तानका हजरतुल्लाह जजाई र न्युजिल्यान्डका फिन एलेनको समान 16 छक्काको कीर्तिमान तोड्दै 18 छक्का प्रहार गरेका हुन्। प्रश्न नम्बर 3, गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि जित्ने प्रतिभा को हुन्? गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि जित्ने प्रतिभा को हुन्? Option A Salomi Gurung, option B Sachin Vishwakarma, option C Mohit Bhujel, option D Karan Pariyar. यसको सही उत्तर रहेको छ अप्सन डी करण परियार। गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि जित्ने प्रतिभा करण परियार हुन्। करण परियार बर्दियाका हुन्। 81 साल असार 8मा भएको ग्रान्ड फिनालेमा उनी विजेता बनेका हुन्। उपाधि जितेसँगै उनले ट्रफीसहित 25 लाख रुपियाँ नगद र अन्य पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा पोखराकी सलोमी गुरुङ फर्स्ट रनअप बनिन्। उनले ट्रफीसहित नगद 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरिन्। दार्जिलिङका सचिन विश्वकर्मा सेकेन्ड रनअप बने। उनले नगद 5 लाख रुपियाँ प्राप्त गरे। थर्ड रनअप बनेका दार्जिलिङकै मोहित भुजेल स्कुटर प्राप्त गरेका हुन्। मोहित भुजेल हुन् थर्ड रनअप चाहिँ। प्रश्न number 4, United Nation Public Service Day कहिले मनाइन्छ? United Nations Public Service Day कहिले मनाइन्छ? Option A June 23, option B July 23, option C August 23, option D May 23। United Nation Public Service Day कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए जुन 23मा मनाइन्छ। प्रश्न नम्बर 5, हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? Option A Europe, option B Asia, option C Africa, option D Uttar America. हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन् त? अफ्रिका महादेशमा रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन सी अफ्रिका। प्रश्न नम्बर 6, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ?
Option A 77.4%, option B 76.2%, option C 72.4%, option D 69.4%। Nepal जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए 77.4% पुगेको छ। अप्सन ए यसको हुन्छ। प्रश्न नम्बर 7, प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? Option A Madhu Pokharel, option B Shakuntala Manjari, option C Bhuwan Dhungana, option D Chetana Adhikari. यसको सही उत्तर रहेको छ अप्सन सी भुवन ढुङ्गानालाई प्रदान गरियो। महेश संस्कृत गुरुकुलम देवघाट तनहुलाई लीलानाथ विश्व मञ्जुरी बराल प्रतिभा पुरस्कार, हास्य व्यङ्ग्यकार लक्ष्मण मञ्जरी बराल प्रतिभा पुरस्कार लीलानाथलाई, हास्य व्यङ्ग्यकार लक्ष्मण नेवटियालाई जलाप्रसाद पोखरेल प्रतिभा पुरस्कार, कथाकार वनमाली निराकरलाई दिनबन्धु उषादेवी गोयल प्रतिभा पुरस्कार प्रदान गरिएको छ। चारवटै पुरस्कारको राशि झनै 50,000 रुपियाँ रहेको छ। विराट लक्ष्मी प्रतिभा पुरस्कार गजलकार मधु पोखरेललाई प्रदान गरियो। षडानन्द प्रतिभा पुरस्कार कविद्वय शकुन्तला मञ्जरी र चेतना अधिकारीलाई प्रदान गरियो। संयुक्त रूपमा प्रदान गरिएको सो पुरस्कारको राशि 21,000 रुपियाँ रहेको छ। प्रश्न नम्बर 8, अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? अप्सन ए विक्रम सम्वत 2081 साल असार 4देखि 5, अप्सन बी विक्रम सम्वत 2080 साल असार 4देखि 5, अप्सन सी विक्रम सम्वत 2081 साल जेठ 4 गतेदेखि 5 गतेसम्म, अप्सन डी विक्रम सम्वत 2080 साल जेठ 4 गतेदेखि 5 गतेसम्म। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2081 साल असार 4 गतेदेखि 5 गतेसम्म। विक्रम सम्वत 81 साल असार 4 गतेदेखि 5 गतेसम्म नेपाल सहित विश्वका विभिन्न देशका कृषि र वातावरणसँग सम्बद्ध विज्ञ सहभागी सो सम्मेलन चितवनमा सम्पन्न भएको हो। कृषि तथा वन विज्ञान विश्वविद्यालयको अनुसन्धान प्रसार निर्देशनालयद्वारा आयोजित सम्मेलन दिगो कृषिमा सहकार्य गर्ने निष्कर्षसहित सम्पन्न भएको छ। प्रश्न नम्बर 9, प्रदेश सभामै देशकै पहिलो महिला सभामुखमा चयन हुने नेत्री को हुन्? Option A Sushila Karki, option B Ansari Gharti Magar, option C Ashtalakshmi Shakya, option D Nanda Gurung. Ashtalakshmi Shakya चाहिँ पहिलो महिला मुख्यमन्त्री बागमती प्रदेशको, अन्सरी घरती मगर पहिलो सभामुख, पहिलो महिला सभामुख अन्सरी घरती मगर, सुशीला कार्की पहिलो महिला प्रधान न्यायाधीश हो सुशीला कार्की चाहिँ। यसको सही उत्तर रहेको छ अप्सन डी नन्दा गुरुङ। नन्दा गुरुङ कर्णाली प्रदेश नेकपा एमालेबाट समानुपातिक उम्मेद्वार हुन्। प्रदेशसभाको 79 माघ 1 मा बसेको बैठकमा सत्तारूढ गठबन्धनकी उम्मेद्वार गुरुङले 24 मत प्राप्त गरी कर्णाली प्रदेशको दोस्रो सभामुख र नेपालको इतिहासमै पहिलो महिला प्रदेश सभामुख बन्न सफल भएकी छन्। प्रदेशसभाको पहिलो कार्यकालमा 7वटै प्रदेशमा सभामुख पुरुष चुनिएका थिए। गुरुङ सभामुख निर्वाचित भएपछि महिला सांसदहरूले समावेशी अभ्यासको सुन्दर नमुना भन्दै यसले महिलामा ऊर्जा थप्ने विश्वास व्यक्त गरेका छन्। प्रश्न नम्बर 10, स्मार्ट गोर्खापत्रको औपचारिक शुभारम्भ कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2074 फागुन 2, अप्सन बी विक्रम सम्वत 2074 मङ्सिर 2, अप्सन सी विक्रम सम्वत 2074 चैत 2, अप्सन डी विक्रम सम्वत 2074 माघ 2। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2074 साल फागुन 2 गते। प्रश्न नम्बर 11, नेपालमा हाल राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? कुन दिन मनाइन्छ? अप्सन ए फागुन 12, अप्सन बी फागुन 10, अप्सन सी जेठ 9, अप्सन डी असोज 2। यसको सही उत्तर रहेको छ अप्सन डी असोज 2। नेपालमा शिक्षा दिवस असोज 2 गते मनाइन्छ। प्रश्न नम्बर 12, अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था शिक्षा ऐनको कतिौँ संशोधनले गरेको हो? अप्सन ए छैटौँ, अप्सन बी सातौँ, अप्सन सी आठौँ, अप्सन डी नवौँ। छैटौँ, सातौँ, आठौँ, नवौँ। यसको सही उत्तर रहेको छ अप्सन बी सातौँ।
अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था शिक्षा ऐनको 7औं संशोधनले गरेको हो। प्रश्न नम्बर 13, शिक्षण सामग्री अन्तर्गत पर्ने स्मार्टफोन कुनमा पर्दछ? शिक्षण सामग्री अन्तर्गत पर्ने स्मार्टफोन कुनमा पर्दछ? स्मार्टफोन सबै सामग्री पनि हो, त्यसमा सुन्न नि पाइन्छ, दृश्य सामग्री हेर्न नि पाइन्छ, पाठ्य सामग्री त्यसबाट आफूलाई शिक्षण सामग्रीको रूपमा प्रयोग गर्न पाठ्य सामग्रीहरू यसबाट हेर्न सकिन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। शिक्षण सामग्री अन्तर्गत पर्ने स्मार्टफोन माथिका सबै हुन्। सबै सामग्री पनि हो, दृश्य सामग्री पनि हो, पाठ्य सामग्री पनि हो। प्रश्न नम्बर 14, शिक्षा त्रिध्रुवीय प्रक्रिया हो, यसमा नपर्ने कुन हो? अप्सन ए शिक्षक, अप्सन बी विद्यालय, अप्सन सी विद्यार्थी, अप्सन डी समाज। यसको सही उत्तर रहेको छ अप्सन बी विद्यालय चाहिँ पर्दैन। त्रिध्रुवीयमा चाहिँ शिक्षक पर्छ, विद्यार्थी पर्छ, समाज पर्छ, विद्यालय चाहिँ पर्दैन। त्यही यसको सही उत्तर रहेको छ अप्सन बी विद्यालय। प्रश्न नम्बर 15, शिक्षा सम्बन्धी नीति योजना तथा मापदण्ड बनाउने निकाय कुन हो? शिक्षा सम्बन्धी नीति योजना तथा मापदण्ड बनाउने निकाय कुन हो? अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन बी सामाजिक विकास मन्त्रालय, अप्सन सी गाउँपालिका नगरपालिका, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षा सम्बन्धी नीति योजना तथा मापदण्ड बनाउने निकाय कुन हो? यसको सही उत्तर रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 16, मेरो संस्कृति मेरो पहिचान भन्ने भावनाको विकास गराउनु शिक्षाको कुन कार्य हो? मेरो संस्कृति मेरो पहिचान भन्ने भावनाको विकास गराउनु शिक्षाको कुन कार्य हो? अप्सन ए परम्परागत कार्य, अप्सन बी संरचनात्मक कार्य, अप्सन सी रूढिवादी कार्य, अप्सन डी माथिका सबै। मेरो संस्कृति भन्ने बित्तिकै संस्कृति भनेको परम्परागत कार्य, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए परम्परागत कार्य हो। प्रश्न नम्बर 17, मनोविज्ञानका सिद्धान्तबाट शिक्षकका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन हुन्छ? अप्सन ए मानव व्यवहार र विकासको जानकारी, अप्सन बी विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतिर उन्मुख गराउने क्षमता, अप्सन सी गहिरो शिक्षण र रणनीति जानकारी, अप्सन डी विद्यार्थीको भविष्य जीवनको भविष्यवाणी। यसको सही उत्तर रहेको छ अप्सन बी विद्यार्थीलाई सल्लाह सुझाव सल्लाह प्रदान गरेर लक्ष्यतिर उन्मुख गराउने क्षमता चाहिँ अप्ठ्यारो हुन्छ, अलिक कठिन हुन्छ मनोविज्ञानका सिद्धान्तबाट चाहिँ। प्रश्न नम्बर 18, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न के गर्नु पर्ला? अप्सन ए योग्य दक्ष अनुभवी शिक्षकको व्यवस्था गर्ने, अप्सन बी विद्यालयको भौतिक अवस्थामा सुधार गर्ने, अप्सन सी विद्यालयमा हुन सक्ने अनियमितता भ्रष्टाचारलाई कम गर्ने, अप्सन डी शिक्षण सिकाइ क्रियाकलापलाई बालमैत्री बनाउने। शैक्षिक गुणस्तर अभिवृद्धि गर्न के गर्नु पर्ला? यसको सही उत्तर रहेको छ अप्सन सी राम्रो चाहिँ योग्य दक्ष अनुभवी शिक्षकको व्यवस्था गर्ने। शैक्षिक गुणस्तर अभिवृद्धि गर्न योग्य दक्ष अनुभवी शिक्षक व्यवस्था गरेर मात्र नै हुँदैन, विद्यालयको भौतिक अवस्थामा सुधार गर्ने, विद्यालयको भौतिक अवस्थामा त सुधार गरेर नि पुग्दैन, विद्यालयमा हुने सक्ने अनियमित भ्रष्टाचार कम गरेर नि यो शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सकिँदैन। शिक्षण सिकाइ क्रियाकलापलाई बालमैत्री बनायो भने चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सकिन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी शिक्षण सिकाइ क्रियाकलापलाई बालमैत्री बनाउने। प्रश्न नम्बर 19, कस्ता बालबालिकाहरूका लागि उपयुक्त परामर्शको जरुरत पर्दछ? अप्सन ए आर्थिक रूपमा पछौटेपन भएका, अप्सन बी अपराधिक खालका, अप्सन सी भाषिक अल्पसङ्ख्यक, अप्सन डी अपाङ्ग। कस्ता बालबालिकाका लागि उपयुक्त परामर्शको आवश्यकता पर्दछ? आर्थिक रूपमा पछौटेपनका लागि भन्दा पनि, भाषिक अल्पसङ्ख्यकका लागि भन्दा पनि, अपाङ्गका लागि भन्दा पनि अपराधिक खालका बालबालिकाको लागि चाहिँ परामर्श पर्दछ। त्यही भएर यसको सही उत्तर छ अप्सन बी। आजको लागि अन्तिम प्रश्न, एक विशेष अवस्थामा भएको सत्यको आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कुन विधिमा गरिन्छ? अप्सन ए खोज, अप्सन बी समस्या समाधान, अप्सन सी आगमन, अप्सन डी निगमन। पत्ता लगाउने काम भनेको यो त खोज हो, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए खोज। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। यस्तै खालको लोकसेवा शिक्षक सेवा तयारी सम्बन्धी नियमित भिडियोहरू हेर्नको लागि धन्यवाद।